हामी चाहिँ यहाँनिर सबै सेक्युरिटीदेखि लिएर बोर्डिङ पासदेखि लिएर सबै लिएर आएर दिदीहरूलाई बिदा गरेर हामी चाहिँ आयौँ भित्र। अब 10 मिनटपछि खुल्छ अरे हाम्रो चाहिँ यहाँ चाहिँ। हामी 10 मिनटपछि खुलेर आमामामा यहाँ लुगा हेर्नु न, अघि जाँदाखेरि बाहिर निस्किँदाखेरि यही कपडाले पुगेको थिएन, अहिले यही कपडा धेरै भएर कस्तो भएको छ है पापा?
न त गर्मी हुनु थाल्यो।
अनि मम्मीलाई चाहिँ यहीँसम्म बागेनले लिएर आइदिएर उयो के भन्छ will चेयरले लिएर आइदिएर अब फेरि यहाँदेखि उता चाहिँ भनिदिएको छु भनेर भन्छ के अरे, अब भन्यो होला, भनेन भने अहिले फेरि म भन्छु। सिटको लागि रिक्वेस्ट गरेको, सिट भएन त दिएन। तर जस एउटै उयो चाहिँ एउटैमै रहेछ मेरो B25, तर छेउछेउमै छ क्या पापा, त्यति धेरै टाढो छैन।
भए त पनि जे भयो कि आमासँग त बस्नु म।
मेरो छेउमा बसेको, तपाईँहरूको छेउमा बस्ने मान्छे एकजना थियो भने म रिक्वेस्ट गर्छु, दुईजना थियो भने त पोसिबल हुन्न नि त त्यो कुरा। मम्मीलाई चिसो भएको छ, ज्याकेट लगाउने हो?
गयो अहिले। के लगाउँ के लगाउँ है, म त जाडै छ।
तपाईँलाई भन्नु न अनि चिसो भएको छ भने ल म ज्याकेट लगाइदिन्छु मम्मीलाई। ल ल मम्मीलाई ज्याकेट पनि लगाइदिएँ। ज्याकेट लगाएर पानी खाने भनेर भनेको खाँदिनँ। ओहो तपाईँको मुनि उ त्यो त लागेन रहेछ मम्मी राम्रोसँगले, फेरि ऊ चेन फुस्क्यो, मुनि राम्रोसँगले लक गरिनँ रहेछ क्या मैले।
खोइ के गर्नु
पर्खिनु म फेरि लगाइदिन्छु,
अहिले फेरि माथिबाट आउँछ क्या त्यो?
आउँछ त्यो। मैले राम्रोसँगले मुनि किन त्यस्तो गरेर हेर्नुभएको मम्मी? मान्छेहरू हेर्नु न कति छ प्लेनहरू आएर बसिरहेछ। अब यही प्लेनमा जाने हो पिलिली गरेर नेपाल। दिदी साइली दिदी रुँदै रुँदै जानुभएको छ साइली दिदी। अब पछि म आउँदाखेरि फेरि रुँदै रुँदै आउने हो। यस्तै हो जिन्दगी, परदेशी जिन्दगी भनेको यस्तै हो है मम्मी।
ऊ अहिले कति बज्यो नानी?
यहाँको पापा
अँ त्यहाँ हो भनेपछि अब कति छन्?
2:25 भयो, 2:25।
15 मिनट छ।
अब त 3 बजे उड्ने रहेछ, 3 बजे उड्ने रहेछ।
ए 3 बजी पो? ए त्यसो भनेदेखि त
तर अब 10 मिनटपछि बोर्डिङ खुल्छ भनेर अघि एनाउन्समेन्ट गर्दै थियो क्यारे। हो यस्तो आम्मामा, उता बाहिर देखेको त भिडियो त कता कता के के भयो के के भयो है, सामानहरू धेरै भएर यहाँनिर केही गर्ने फुर्सद नपाएको देखेर छक्कै परेर आउने। 30 किलो दिँदाखेरि पनि पापा मम्मी मेरो गरेर 90 किलो गर्दाखेरि पनि सामान नअटेको भने चाहिँ कति चाहिँ सामान होला, कस्तो चाहिँ सामान होला, फेरि लुगै मात्रै। छ्या ए आमा, मारिया दिदीको सासु ससुरा आउँछ त्यही लुगा, म जान्छु त्यही लुगा, साइली दिदी जान्छ त्यही लुगा, फेरि दराजमा खोज्दाखेरि छैन लुगा। यस्तो त छ्या वाक्कै लागेर आउने। लाउने पापा? मेरो पापालाई पनि चिसो चिसो भयो अरे, चिसो चिसो भयो होइन यहाँनिर मलाई धेरै सामान भयो भनेर, त्यो तान्द्राङ र तुङरुङ भयो भनेर पापाले लगाएको क्या, नभए पापाको ज्यान कस्तो गर्मी जान्छ, मलाई त कस्तो गर्मी भइरहेको छ। वाक्कै लगेर आयो जिन्दगी देखेर पनि के गर्नु, यस्तै छ। बोर्डिङ चाहिँ हामी चाहिँ बल्ल बल्ल यहाँ प्लेनमा बस्यौँ है। अब चाहिँ यतापट्टि साइडपट्टिको एउटा बिचरा झन्डा बुढी बुढीको मान्छे है मान्यो है मम्मी, बिचरा झन्डा मान्यो।
भएन नि हौ।
र पछाडिपट्टिको एउटा बुढी बुढी रहेछ, यहाँ बसिँदैन, सबै मेरो फ्यामिली चाहिँ यता छ, त यता बसिदिनु सक्छस् मेरो सिटमा भनेको बिचरा ल भनेर भन्यो। प्लेनमा बसेर त हाँस्ने त, केमा बसेर हाँस्ने त,
बेकारमा।
किन नि बेकारमा मम्मी?
प्लेन बसेर कोही हाँस्छ त?
अनि के गर्छ त प्लेनमा बसेर नहाँसेर?
चुप लागेर बस्नु।
तपाईँलाई दुःख लागेको छ कि छैन मम्मी?
दुःख त किन लाग्छ?
लागेको छ। तपाईँले त साइली छोरीलाई हेर्नु नि भएन त, हेऱ्यो भने आँखाबाट आँसु झर्छ भनेर।
हेरेको नि उता बाई बाई पनि गरेको।
ए हो, मेरो पापा चाहिँ बिचरा।
अब आँसु त झरिहाल्छ नि।
سيداتي وسادتي، طابت مساؤكم، أهلا بكم على هذه الرحلة إلى دبي للتعاون مع كوانتاس مع مجددا
ल अब हामी चाहिँ फाइनली काठमाडौँ नेपाल लाग्यो होइन।
अब नेपाल
بالأعضاء.
जर्मनको टुर पनि सकियो,
نتواصل على رأسكم الدائم لكوانتاس. رجاء الطاقم على رحلتنا اليوم يأتونات كوانتاس دولي 15 لغات.
जर्मनको टुर सकियो। अहिले हाँस्दा फेरि, अहिले जाँदाखेरि यसरी हाँस्दै हाँस्दै जाँदैछु, उताबाट आउँदाखेरि मेरो पनि आँखा रातो रातो हुन्छ हेर्नु।
رجاء عدم التردد في طلب المساعدة منا في أي وقت خلال الرحلة.
हुँदैन हो?
हुँदैन हुँदैन,
अनि तपाईँ चाहिँ हुँदैन हुँदैन भन्दै किन रुनु भएको फेरि?
بأفراد تتعلق بسلامكم تحملون شاحنا متنقلا على هذه
काम नपाएर
नरुनु कन्यामा।
الطائرة فيحظر استخدامه أو شحنه. رجاء وضعه في جيب المقعد أو المقعد الذي أمامكم، وعدم وضعه في الخزائن
मेरो पापा चाहिँ कति छिटो आँसु झर्छ मेरो पापाको।
उही नै डर मन गरेर नरुनु है भन्छ, उही नै रुन्छ होइन।
العلوية. وشكرا.
अब नराम्रो त हुन त लाग्न त लाग्छ, अब त्यो पनि के गर्नु, गर्नै पर्यो। के हुनु बापा? पेपर मोबाइल यसमा हालिदिएको छु।
मोबाइल ए त्यहाँबाट।
झन्डै यतापट्टि मान्छे साइडको मान्छे मान्यो भाइ। मलाई कस्तो पिर परेको थियो बिचरा, मेरो पापा मम्मीसँग यसरी रमाइलो गरेर भिडियोहरू बनाउँदै जानुहुन्छ नि त होइन। चाहिँ अब लाग्यो, यस्तो ठुलो फुल छ मान्छे फुल। अस्ति नै आउँदाखेरि त सबै खाली थियो है पापा, उताबाट आउँदा त कति खाली थियो, अहिले त यसपालि त प्याक छ, फुल छ।
धेरै खाली थियो। त्यहीँबाट पनि रहेछ नि दैलो।
यो उताबाट यता जाने चाहिँ पापा बिजनेस क्लास भन्छ, यो चाहिँ अलिक डबल जस्तो होइन, अलिक धेरै पैसा पर्छ त्यसमा चाहिँ। त्यता चाहिँ खाने खाएको खाइ गर्नु दिन्छ कि पापा, चढैबाट पाइला टेकेबाट।
यहाँ चाहिँ
उयो यहाँभन्दा अगाडिको गेटबाट त्यो पर्दा लागेको छ नि, अब स्टार्ट गरेपछि पर्दा लगाउँछ। अनि त्यसपछि त्यो मान्छेहरू जब त्यो मान्छेहरू भुइँमा यो प्लेन टेक्यो नि, त्यहाँदेखि खाना दिएको त्यही हो तिनीहरूलाई, त्यही खानालाई हो तिनीहरूले पैसा तिरेको त्यत्रो।
ल आज चाहिँ किन हो पेट किन झोलामा लगाएर खाने हो?
हामीलाई चाहिँ टाइम भएपछि मात्रै दिन्छ।
म चाहिँ पेट झोलामा राखेर खाने हो।
ए मम्मी चाहिँ कहाँ राखेर खाने हो?
खक्को खक्कै खाँदैन ऊ।
म त टाउकोमा राख्ने झोला।
तपाईँ चाहिँ टाउकोमा राख्ने? अनि कस्तो पो देखेको हाम्रो मम्मीलाई, कस्तो पो देखेको यहाँ त, कस्तो अर्को खालको देखेको बिचरा मेरो मम्मी,
अनि के गर्नु त? कस्तो देख्यौ? कस्तो रहेछ मान्छे बदल्यो कि क्या हो त?
कस्तो अर्को देखेको। हामी चाहिँ अब बाउ छोरी, लु मेरो पापाले चाहिँ अघि खाएको खसीको मासु कोटाउँदै हुनुहुन्छ है।
अनि यहाँ के अरे ऊ रस जानु लागेको रहेछ र चपाउँदैछु कि पटाउँदै चपाउँदैछु।
या ल अब चाहिँ हामी लाग्यौँ है त, बाई। हाम्रो एक महिनाको लागि मेरो चाहिँ एक महिनाको। मम्मीले हँसाउनुहुन्छ, हामी अस्ति आउँदाखेरि भुइँमा थियौँ अरे मम्मी, भुइँमा बसेको अरे। कस्तो हँसाउनुहुन्छ मम्मीले, यस्तो बिचमा परेको थियौँ क्या हामी चाहिँ।
उल्टो सिट, भुइँको सिटमा।
यस्तो ठुलो छ है त। हामी चाहिँ अब सुरु भयो, लाग्यो उड्यो, सबै सुरु भयो। अब चाहिँ पिसाब फेर्नेहरू पापा मम्मीहरू टोइलेट जानु अरे, एकचोटि पिसाब फेर्नुहुन्छ। अनि त्यसपछि कान्छी छोरी पनि सुत्छ। निन्द्रा पो लागे जस्तो भयो, कस्तो थकाइ लागे जस्तो भयो क्या त, मान्छे टन्नै छ सबै। यता अगाडि चाहिँ बिजनेस क्लास छ, हाम्रो यहीँ टोइलेट छ क्या। मान्छे भर्खर जस्ट छिर्यो मान्छे, त्यही भएको भएर वेटिङमा बसिरहेको। उसको चाहिँ कानमा हेडफोन लगाएर हामी पनि सुतिन्छ है त। आउनु मान्छे चाहिँ अब लागेको है। बाबालाई पनि यहाँ दुईवटा के के लगाइदिएको के हेर्नलाई, बिचरा बोरिङ हुन्छ नि त। मम्मी चाहिँ बिचरा आँखा छेपेर बसिराख्नु भएको छ। पापालाई चाहिँ यो के के यस्तो उयोहरूको क्या एनिमलहरूको तिनीहरूको लगाइदिएको। अब म पनि गुटु मुटु नाइट गर्ने हो अब। अब एकैचोटि दुबई एयरपोर्टमा पुगेपछि छाम्दै हुनुहुन्छ है मम्मी। मम्मीलाई ज्याकेट खोलेर बस्नु भनेर भनेको, ज्याकेट खोलेर नबस्ने अरे। मैले र पापाले ज्याकेट खोलेको, यहाँ पापाले हेर्दै हुनुहुन्छ, मम्मी पनि पापाले हेर्दै हुनुहुन्छ के को। ल अस्ति आउँदाखेरि सबै थाहा पाइसकेको छ नि त। पापाले चाहिँ गर्नुहुन्छ क्या, मम्मीले चाहिँ बिचरा अलिक मेसो पाउनुहुन्न। के गर्दै हुनुहुन्छ मम्मी? के रहेछ मम्मी? हजुर खात्रक र खुत्रुक रहेछ। कस्तो रहेछ मम्मी? चिकन निकाल्नु त्यो हो त्यो। पापा कस्तो रहेछ? मिठो? हाम्रो चाहिँ खानका पनि। हजुर यहाँ भयो, मैले दिएकै छुइनँ क्या मम्मीलाई, त्यही भएर। ल मम्मी यहाँ छ, मैले दिएकै छुइनँ क्या, यहाँ बिर्सिरहेको हेर्नुहोस्। ल मम्मी माग्नुहुन्न मम्मी पनि। हाम्रो मामी पापा चाहिँ हामी यसरी खान्छौँ। यो एकछिन यसो गर्नु अलिक सजिलो हुन्छ। भोक लागेको थियो कि थिएन पापा?
लागेको थिएन,
तर खानुपर्छ है, बाँकी त राख्नुहुन्न, बाँकी राख्ने कुरा पनि भएन नि।
त्यही पनि बाँकी त राख्दिनँ।
त्यसो भयो है त। अनि अहिले पछि खाइसकिसकेपछि मम्मीलाई पर पर भुटेको उयो रहेछ मम्मी, भेडाको मासु। भेडाको मासु सम्झिनु भयो कि भएन? मम्मीले चाहिँ ब्रेड खानु भएन। अनि च्वाक पऱ्यो मम्मी, च्वाक रहेछ। यो कस्तो रहेछ? पापा र मैले चाहिँ ब्रेड स्रेड सबै खायो। मम्मीले चाहिँ ब्रेड खानु भएन। मम्मीको ब्रेड पनि मैले खाइदियो, भोक लागेको थियो क्या, किनभने मैले बिहानै त्यो अन टाइम भयो भने मलाई खानै रुच्दैन। एउटा ब्रेड त फेरि यहीँसम्म खाइसकेको छैन नि, अहिले खानु सक्यो भने खानु, मम्मीलाई खानु भनेर मैले रेडी बनाइदिएको थिएँ। पापाको पनि छ त, हामीले पनि खाइसकेँ। लन्च भने पनि डिनर भने पनि गरिसक्यौँ।
यिनीहरू के के गर्ने?
हजुर के के गर्ने हो? खानु न तपाईँ, खानु न, नखाने? सरी,
यो खान्छ भने
उतो खानु, केक खानु, केक खानु।
मेरो
अन्त खानु खानु,
खाना।
अरे
मान्छे खान्छ त्यो।
म खान्न, मेरो पनि छ नि, खानु न खानु। धेरै बिसाउँछ है पापा, जति रुच्छ त्यति मात्र खानु। बिसाउँछ, फ्याल्न पर्छ भनेर पापाहरू त मम्मीहरू त सबै खानु।
साबुन होइन यो।
साबुन साबुन होइन, कसरी खानु हुँदैछ? हाँस्नुहुन्छ तपाईँ चाहिँ काहीँ नभएको। हेर्नु है, त्यसरी होइन पापा, उल्टो पार्नु न। हो त्यसरी, अनि खोल्नु। यो अर्को साइडमा छ खोल्ने, खोल्ने अर्कोमा छ। म खोलिदिन्छु पर्खिनु है। हो यसरी हो नि त खोल्ने, कपडामा लाग्छ होइन। हँसाउनु भयो पापाले। मम्मी चाहिँ हाँस्नुहुन्छ खुब, रमाइलो लागेको मम्मीलाई चाहिँ।
अनि
मम्मीलाई बिचरा पापाले मजाले आँखा देख्नुहुन्न नि त, अहिले अँध्यारो छ क्या। मैले त यो यत्तिको चाहिँ लाइट बालेको भएर क्या, मेरो मोबाइलको लाइट बालेको नभए अँध्यारो छ नि त। पापाको डेजर्ट है यो बेला यस्तो गुलियो होला, गुलियो बाबा,
तितो रहेछ खाना।
तितो रहेछ खान अरे। मम्मी पनि खानु थोरै, मामा मम्मी थोरै खानु।
नखाने मात्र खानु।
लु लाइट पनि मऱ्यो है। अब यिनीहरूले फेरि त्यो थाल बटुकाहरू कलेक्ट गर्न आउँछ, म पनि धमाधम खाइहाल्छु।
फेरि ल्याउँछ नि यो,
अब एकछिनमा 1-1.5 घन्टापछि।
फेरि ल्याउँछ होइन, डबल मान्नु है।
मन पर्यो तपाईँलाई? मैले अस्ति नै कतिवटा केक लिएर आएको थिएँ, त्यो केक सबै फ्यालिदिएको मैले। 3 दिन चार केक के खाने के नखाने, ओहो हामीले त भिडियोहरू केही नबनाए, यस्तो बिजी भयौँ है। अब मम्मीहरूलाई फुल टाइम दिएको क्या, त्यही भएको भएर। ल मेरो मम्मी बिचरा साइली छोरी अब चाहिँ पुग्यो के भनेर भन्दै हुन्छ। 2 घन्टा भयो नि त हामी उहाँबाट निस्केको, ह्याम्बर्गबाट हिँडेको 2 घन्टा भयो। मेरो काम छोरी अब चाहिँ पुग्यो कि भनेर भन्दै हुनुहुन्छ मम्मीले। पापाले नि बिचरा के गर्नु यस्तै हो होइन मामा? पापाले प्याक गरेको त्यो खाना खाइसकिसकेपछि लास्टमा हात
मोबाइलमा लगाउने चार्जर जस्तो छ कि होइन, पेटमा लगाउने
नाइ होइन, सबै खाइसकिसकेपछि हात पुस्ने, त्यहाँ चाहिँ पानी भएको उयो छ क्या, पानीवाला के भन्छ यसलाई, टिस्यु पेपर।
यो।
मुख हात सबै खाइसकेपछि जुठो पुसे जस्तो हो क्या पापा, टिपिकल नेपालीमा भन्दा चाहिँ
के भन्छ
जुठो पुसे जस्तो क्या, नेपालीमा भन्दा जुठो पुस्ने।
अनि
मुख पुछ्ने, मुख हात पुछ्ने,
मम्मीलाई सबै थाहा छ। खै मम्मीको चाहिँ,
हात पुछ्ने, मुख पुछ्ने भनेको
मम्मीले छिटो खानु है, हात पुस्ने खुट्टा पुस्ने होइन। उयो आइसक्यो,
के आयो?
अब उयो लिनु आउँछ नि यो।
म त
तपाईँ भयो सबै लैजानु।
सबैलाई म त अघि सकेँ।
ए म त के रहेछ
हो त्यो चाहिँ हात पुस्ने मुख पुस्ने हो क्या पापा।
म त
यो पनि होला, त्यो पनि त्यो
कुन छ मम्मी? त्यो चाहिँ के ढुङ्गा हो अरे मम्मीले अघि भनेको। के हो यो ढुङ्गा पनि हाल अरे।
के हो यो यस्तो चिसो?
त्यो चिसो मुखहरू पुस्ने क्या हो, जे गुड हो, यसरी पुस्ने हो।
है।
राम्रो त छ नि के ड्रेस चाहिँ।
ए उहाँ आफ्नो पुछेर
घिन लाग्यो मम्मी? मम्मीको फेरि स्वागै फाल्टै छ। के हाल्नु भएको पापा? के हाल्नु भएको?
यो चिसो
आसो।
चाहिन्छ नि त।
अँ
यो चाहिँ खुर्सानी भएर नि गाडी छ।
किन
मम्मीले त अघि फिनिस गरिसक्नु भयो मम्मीको। खान्न पापा म त, मेरो मम्मी खाने हो रे।
नखाने म
नखाने पापा म त। नाइ नाइ नाइ, मेरो खाइसक्यो।
यो पनि ल।
नाइ नाइ नाइ, हामी त फेरि घरमा गए पनि हल्ला, प्लेनमा आए पनि हल्ला, बाटोमा आए पनि हल्ला। मम्मी के खायो तपाईँले? आसो। म त त्यो बटर उयो खाए जस्तो लाग्यो क्या, त्यो चिज त कस्तो चर्को हुन्छ नि, त्यत्तिकै खाँदा त उयो गौडा चिज। मम्मीले दाँत लगाउनु भएको क्या।
आज चाहिँ ससुरालीमा गएर खाएको जतिकै भयो।
ससुरालीमा गए जस्तो भयो बाबा। ए अँ त नि। त्यो चाहिँ के गर्नुहुन्छ?
यो फाल्नुपर्छ यहाँनिर
म पापाले अहिले खानु सक्नु भएन अरे, स्टकमा राख्ने अरे। पानी पनि फिर्ता दिनु हुँदैन, पानी पनि त्यहीँ राख्नुपर्छ। त्यहीँ राख्नु एकछिन, अहिले लिनु आउँदा फेरि निकालेर गरौँ न, साँगुरो छ नि त।
निकाल्नु।
हामीले चाहिँ खाइसक्यौँ ल। खाइपी पनि गरियो। अब फेरि के के हेर्दै जाने हो होइन पापा? टाइम त बिताउनु पर्यो। मेरो पापा त फेरि आँखा झिमिकै गर्नुहुन्न के गाडीमा प्लेनमा। अह, त्यही भएर अस्ति हामी फ्रान्समा जाँदाखेरि पनि बसमै गएको बसमै आएको। पापाले त्यो बाहिरतिरको सिनहरू हेर्न बेसी रहर गर्नुहुन्छ क्या, त्यही भएको भएर।
अब त समुद्रहरू हेरौँ न नि।
समुद्र, ल समुद्र लगाइदिन्छु, छ कि छैन समुद्रको त्यो फेरि त्यो सीहरू हेर्ने अरे।
प्लेनभित्रको समुद्र, प्लेनभित्रको समुद्र
कस प्लेनभित्रको समुद्र
हेर्दै जाने,
कसरी हेर्छ प्लेनभित्रको समुद्र चाहिँ?
अनि समुद्र हेर्दै जाने भन्छ त।
होइन हौ, यो यसमा हेर्ने भनेको क्या यसमा। है साइल दिदी, हामीले त टन्नै खाइ पी पनि गरियो, अनि हामी चाहिँ जाँदैछौँ है मम्मी।
खाना खाऊ, राम्रो गरी आराम गर,
हामी फेरि अर्को वर्ष आउँछौँ भन्नु न।
अर्को समयमा आउला न फेरि।
बिचरा कति धेरै रुनु भयो क्या। त्यस्तै हो, के गर्नु। अब हामी चाहिँ दुबईमा झरेको है, दुबईमा ल्यान्ड हुनलाई ल्यान्डै भयो भन्दा पनि हुन्छ। यहाँ 00 छ, अब भयो। टाइम टु डेस्टिनेसन भनेको 00मा छ। हामी 00 ल्यान्ड भइसकेको छौँ, यताबाट यता गर्दा फेरि त दुबई। अब हाम्रो यहाँ 2 घन्टाको ट्रान्जिट छ, 2 घन्टा। सबैलाई ल ताली पड्काइदिनु पापा, ताली पड्काइदिनु, ताली पड्काइदिनु। हो, सब सेफ ल्यान्डिङ गराइदियो सबैलाई। ल धन्यवाद तिमीलाई। ल जय होस्। मजाले चाहिँ नदेखिएको क्या दुबईको झिलिमिली। म त यहाँ फिल्म हेर्दै त थाहै पो पाइनँ ल्यान्ड हुन लागेको त, ल्यान्ड भइ पो सकेछ। ल अब चाहिँ हामी यहाँबाट ल्यान्ड हो, हामी अब यहाँबाट हामी गयौँ है। त बिदाई छ, बाई बाई। अब यहाँ चाहिँ हामीले रेट दिने अरे। पापाले रेट कति दिनुहुन्छ पापा? रेट यसलाई कस्तो दिनुहुन्छ? स्माइल हाँसेको दिनुहुन्छ कि राम्रो दिनुहुन्छ कि नराम्रो दिनुहुन्छ? ल भन्नु। क्लियर उयो कस्तो छ अरे फ्लाइटको यात्रा कस्तो भयो ओभरअल? राम्रो भयो होइन?
सुविधा भएन त्यसो है,
काहीँ थिएन। अब भुइँमा हिँड्नु हो भने त के हुन्थ्यो, तर आकाशमा हुनाले गर्दाखेरि सधैँदिनको चाहिँ गरिकन चाहिँ सधैँ 7.5 घन्टा लाग्थ्यो भनेदेखि चाहिँ आज कति 6:30मा आइपुग्नु नि।
राम्रो भयो होइन। यहाँ हेर्नु, मलाई भन्नु भन्दा नि यहाँ चाहिँ यहाँ यिनीहरूको रेट दिनु अरे क्या पापा।
ए अँ,
अनि यहाँ चाहिँ ओभरअल कस्तो भयो फ्लाइट भनेर भन्दा राम्रो भयो होइन तपाईँलाई?
एकदम राम्रो भयो नि, राम्रो भयो।
ओके स्मेल उन्दान के अरे सरसफाइ पनि राम्रै थियो है, त्यस्तो नराम्रो।
साफसफाइ पनि राम्रै, खाना पनि राम्रै,
ल यो पनि यस्तो ओके डन, यहाँ पनि ओके। अनि त्यसपछि सर्भिस पनि राम्रै थियो है।
सर्भिस राम्रै।
ल अनि त्यसपछि क्वालिटी पनि पर्फेक्ट नै थियो, राम्रै भयो।
अँ,
अनि त्यसपछि केबिन क्रूहरू पनि राम्रै थियो, not bad.
राम्रो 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 सबै राम्रो।
ओके ल मेरोबाट चाहिँ दिएँ, अब पापाकोबाट पनि दिनु थिच्नु त पापा, फर्स्टको थिच्नु सबै पर्फेक्ट भयो ल।
एकदमसँग चाहिँ राम्रो। अनि खाना पनि एकदम गुलियो। अनि मैले त थापेर पनि खाएँ।
यस क्वालिटी पनि एकदम राम्रो।
अनि के एकदम सुविधासँग चाहिँ आइपुगेँ, सुविधासँग आइपुगेँ।
यस
अनि अब ओर्लिनु लागिरहेको छौँ। यहाँको रमित हेर्नुको लागि नपाए तापनि हाम्रो यात्रामा साथ दिनुभएकोमा परमेश्वरलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
अनि यो हामीलाई ल्याउने चालकलाई पनि।
क्या ल मम्मी पनि रेट हान्नु ल मम्मी,
के हान्नु मैले? सबै छोराछोरीको लागि सबै हानेकै गएन।
छोराछोरीको लागि नि यहाँनिर हान्नु न, हान्नु ल मम्मी। यहाँ तपाईँलाई के के मन पर्यो? लु गयो तपाईँको त टाइम आउट भयो, गयो त।
गयो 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 छैन। मैले नगरेको र गएको ठिकै भयो।
किन नगर्नु भएको अनि मन परेन तपाईँलाई?
खासै कुरा त उनीहरू आमाले नबुझेको, एक त आदत पनि नभएको,
मन पर्यो,
त्यत्तिकै जिस्काइदिएको खासमा चाहिँ।
अनि त्यही माथि पनि किनभनेदेखि चाहिँ त्यो लाइन काटिदिएको पनि राम्रो भयो, गएको पनि राम्रो भयो।
राम्रो।
मम्मी टाउकोहरू केही दुखेको छैन नि है? ल अब चाहिँ हामी दुबई एयरलाइन्सबाट झर्न आँटेको, ल्यान्ड गर्दैछ बराउ। जर्मनको चाहिँ भएको छैन, जर्मनको त भएको छैन। हामी चाहिँ यहाँ पापा मम्मीलाई
10:43 मात्रै, 9:43 मात्रै हुँदैछ,
हामी चाहिँ यहाँ पापा मम्मीको will chair weight गरेर बसिरहेको है। Will chair एकछिनमा आउँछ, छैन पापा एकछिनमा आउँछ भनेर भनेको।
निकाल्दैछ त्यो।
चाहिँ बिजनेस क्लासमा जानु नपाए पनि एकछिन ठ्वास्स बस्दिएको क्या, यहाँ ढोका अगाडिसम्म बस्दिएको। मेरो पापा भन्नुहुन्छ सामान राख्ने ठाउँ त गजब गजबको रहेछ हौ छोरी भनेर भन्नुहुन्छ बाबा।
हो नि, हो
मम्मी चाहिँ यहाँ वेटिङमा, हामी चाहिँ will chair अहिले पनि पर्खिरहेको, अलिक टाइम लाग्दो रहेछ क्या, 10-15 झन् सबैभन्दा अगाडि आएर छिट्टो आएर भनेको है। अनि यहाँ सबै मान्छेहरू निस्किसक्नुपर्छ अनि बल्ल आउँछ, नभए जाम हुन्छ भनेर भन्यो। अनि ल ल भनेर भने, मेरो अर्को फ्लाइट पनि छ भनेर भनेको, मैले बुझेँ तर यहाँ अहिले पोसिबल छैन भनेर भन्दै थिएँ। म नातिसकेँ, 1 घन्टा मात्रै बाँकी छ अब हाम्रो ट्रान्जिट। ल अब चाहिँ हामी लाग्यो है त पापा, होइन त?
लाग्यो नि। व्हिलचेयर लिएको अलिक ढिलो गऱ्यो त्यति
नआत्तिनु, भ्याउँछ।
हो।
मम्मीलाई पनि will चेयरमा हालेर हामी चाहिँ निस्क्यौँ है। अब मेरो पापाको यहाँ झोलामा ब्यागहरूमा दबाई नै दबाई भएर भरिभरि मेरो मम्मीलाई लाँदैछौँ। अब चाहिँ हामी गएको ल। म पनि धेरै सामानहरू छ नि त यहाँ, त्यही भएर भिडियो अलिक बनाउनु सक्दिनँ है। यहाँबाट पनि फेरि मैले चाहिँ बोर्डिङ पास लिएर अर्को बोर्डिङ पास लिएर फेरि मम्मीलाई यहाँ, मम्मीलाई र पापालाई will चेयरले छोडिदियो भर्खर भनेको, त्यसले चाहिँ फेरि अर्को त्यसको अर्को छ अरे, अनि यसले चाहिँ म अर्कोलाई भन्छु भनेर भनेको छ। ल मेरो पापा आज घुम्नै पाउनु भएन, ढिलो भयो क्या टाइमिङ है पापा, यहाँ एयरपोर्टमा।
कहाँ यहाँ घुम्नु अब किन भनेदेखि चाहिँ भात खायो ओरी त्यहाँतिर फर्केर आउने। ओ हिँडेदेखि किन सुतेको छैन कि भरे निद्रामा उठेर हिँड्ने।
यो चाहिँ हाम्रो दुबईको एयरपोर्ट है त। कुन चाहिँलाई भनिदिन्छ, म उता भन्छु है पापा will chair. मेरो पापालाई पनि will चेयरमा राखिदिनु भयो। अहिले चाहिँ बिचरा हिँड्नलाई कस्तो गाह्रो भएको क्या, त्यही भएको भएर अहिले त लगेजहरू सबै राखेर मलाई पनि हल्का भयो नि यति भइसकेपछि। हामी चाहिँ अब कतिमा अरे B3मा जानुपर्छ। ए यहाँबाट त,
हाम्रो यहाँदेखि कति बजी हो नानी?
यहाँबाट पापा यहाँको 2:25 को फ्लाइट हो पापा, यहाँ दुबईको टाइमिङ।
अँ हो, होइन, त्यहाँको र यहाँकोमा फरक पर्छ।
जर्मनको पर्छ नि 2:30 को कति पो देखाएको थियो, 2-3 घन्टाको फरक छ नि तपाईँ उहाँ र यहाँको टाइमिङ।
हो र,
अनि मैले अघि कति हेरेँ घटी पापा।
घटी हो कि बढी घटी होला?
ल ल मम्मीहरूसँग आएपछि चाहिँ ड्युटी फ्रीमा केही हेर्न मिल्दैन रहेछ है। कति अस्ति त ल मेरो मम्मी चाहिँ यता आउनुभयो। मम्मीलाई र पापालाई चाहिँ यति भएपछि मम्मी पापालाई पनि बिचरा सजिलो भयो नि त। नभए त अघि मसँग दौडिनलाई कस्तो टाइम लाग्ने क्या। यति भएपछि पापालाई पनि बिचरा त्यत्रो ठुलो छ भने कहाँ हिँड्नु सक्नुहुन्छ हामीसँग। मेरो मम्मी र मेरो पापाको बिचरा अन्तिम ल
मैले मुख सुकेको जस्तो भयो कि।
ल सुकेको जस्तो भयो। पानी खाने हो?
छ।
पानी म किन्छु नि। ल नेपालको पापा युरो 2 रुपियाँ, 2 युरो दुबईको 10 दिराम हुँदो रहेछ। अनि युरो पैसा दिएर युरो पैसा फिर्ता दिँदैन अरे, दुबईकै पैसा दिन्छ अरे। मलाई यो दुबईको पैसा किन चाहियो अब? ठिकै छ त्यही पनि। यहाँ हेर्नु दुबईको पैसा चाहिँ 10 रुपियाँ अरे यो 10 दिराम। ल पानी खानु समाउनु।
कति लियो यो चाहिँ?
3 युरो।
यसलाई 3 युरो। यहाँको किन्छ दोकान यता जन्मेकै रहेछ हौ।
3 युरो ठिकै हो। अब हेर्नु न दुबईको पैसा कि। अनि पापालाई तिर्खा लाग्यो भनेर भन्नुभयो, सब ब्लड आएको
कति उहाँको हो भने चाहिँ लगभग 500 रुपियाँ पऱ्यो यसलाई होइन?
नेपालको। अब नेपालको हिसाब गर्न थाल्यो भने त पर्छ नि। खोल्नु म खोलिदिन्छु, सबै निचार्नु भयो। ल पानी सानी पनि खाइयो। हेर्नु न म कपडाको अघि नै यो कपडा नपुगेर चिसो भएर कस्तो भएको थियो, यहाँ त गर्मी भएको कि। हुन त हिटर छ यहाँ भएर, हिटर भएर पनि। मेरो पापा र मम्मीलाई चाहिँ साइली दिदीको पुरा याद आयो अरे, मेरो साइली छोरी अहिलेसम्म पुगेको छैन होला भनेर भन्दै हुनुहुन्थ्यो। के को त्यति जेलसम्म नपुग्नु साइली छोरी, हामी यहाँ दुबई आइस यतिखेर सुतेको छैन, 11 त बज्दैछ बल्ल, उहाँ त बजेको छैन, उहाँ त सुतेको छैन।
पुग्नु त पुग्यो होला तर सुतेको छैन, सुतेको 11 पनि बजेको छैन। अनि
फोन गर्ने हो बोल्ने हो? खोइ ल्याउनु त यहाँ पापा।
कसरी पापा? जर्मनको जस्तो चाहिँ रमाइलो छैन कि यो
जर्मनको जस्तो रमाइलो छैन अरे, फुस्रो अरे।
गाउँघरतिर हेर्दाखेरि पनि अलिकति सफा सुग्घर राम्रो।
तर यो दुबई एयरपोर्ट भन्दा पापा कतार एयरलाइन, कतार एयरपोर्ट कस्तो दामी छ नि, कस्तो दामी पनि छ, ठुलो पनि छ।
हो र।
तर फेरि अहिले हामी त्यहीँ भित्र आयौँ नि त पापा, बाहिर त यो पनि विशाल छ नि फेरि।
फेरि यो पनि त हामी यो जुन मोल सिटीमा पुगेको छैन नि, यो त एयरपोर्ट मात्रै छ नि त।
यो त एयरपोर्ट हो, तर यो एयरपोर्ट पनि पापा बबाल छ। हामीलाई त यहाँ अहिले तपाईँहरूलाई यो will चेयरले गरेर भित्र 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 यिनीहरूले लिफ्टबाट लिएर आयो नि त। बाहिर त यो ड्युटी फ्रीहरू त विशाल छ नि पापा।
विशाल छ।
अनि हामीलाई त यो पापा मम्मीहरूसँग बाघ उसमा आउँदा will चेयरमा आउँदाखेरि त केही उयो गर्नै नपाउने कि ड्युटी फ्रीतिर यस्तोतिर जस्ताको त्यस्तै। मैले यहाँ एउटा किन्ने सामान किन्ने भनेर भनेको थिएँ, अब सामान किन्नै पाएन। ल मेरो मामा र मेरो पापालाई चाहिँ फेरि यहाँको will chair, यहाँबाट will चेयरमा हालेर अब चाहिँ हामी एकैचोटि काठमाडौँ भन्ने देशमा जाने। अब मेरो पापाले यतिखेर हामी खिर खाँदै हुन्थ्यौँ, मेरो साइली छोरीले खिर खाने पापा खिर भनेर भन्दै हुनुहुन्थ्यो बिचरा मेरो पापाले अघि नै यतिखेर 11 बजेतिर।
म त अघि यहाँ
मेरो मामा र मेरो पापालाई चाहिँ उस्तो will चेयरमा लिएर आएर यहाँ गाडीमा हालेर, किनभने त्यो उसमा चढ्नु सक्नुहुन्न नि त सिँढीमा, त्यही भएको भएर यहाँ गाडीमा हालेर यसरी ढाड दुखेर फुस्केला जस्तो भयो। हेर्दै हुनु हामी चाहिँ तिनजना बाउ छोरी, म चाहिँ अगाडि सबैभन्दा अगाडि बसेको, पापा अलि पछाडि, मम्मी चाहिँ यता लाग्यो। अब चाहिँ केटाहरू पनि देखेको उहाँहरू लाग्यो अब बाई भनेर हाई गर्नुभयो, होइन रोक्यो मम्मीको।
Kathmandu.
Kathmandu अब लाग्यो लाग्यो अब काठमाडौँ।
के भन्नु भन्दैछन्?
हजुर तयारी भएर बस भन्दैछ।
के भन्नु?
राम्रो भएर बस्छ अरे।
राम्री भएर बस्नु अरे मम्मी। छोडेको र अघि छोडेको त नि।
अघि नै छोडेको, ओर्लिने बित्तिकै छोडेको,
मम्मी सिरियस भएर बस्नुभएको छ किन? ओर्लिने बित्तिकै, चढ्ने बित्तिकै भन्नु न।
चढ्ने बित्तिकै। अनि त्यो प्लेन चढ्ने चाहिँ के भन्छ त्यो ठाउँमा चाहिँ?
प्लेन चढ्ने बित्तिकै, प्लेन चढ्ने एयरपोर्ट।
एयरपोर्ट। तल चाहिँ जर्मन।
मेरो पापाले खिर सम्झिराख्नु भएको होला।
अब गएर राणा दिएर खाने।
अब हाम्रो डिस्प्लेहरू औवा। हामी चाहिँ अब लाग्यौँ है दुबईबाट पनि। अब चाहिँ फाइनली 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 उड्नु लाग्यो क्या अब चाहिँ। अब चाहिँ हामी झर्नु झर्नु आँटेको, अच्छा झर्नु झर्नु आँटेको अरे, उड्नु उड्नु आँटेको। अब चाहिँ बाहिरको सिन पनि पापालाई चाहिँ मैले, पापाले भन्नुहुन्छ यहाँ त ओढ्ने पनि नरहेछ, कानमा लगाउने पनि नरहेछ भन्नुहुन्छ। पापा, पापा राम्रो देखिरहेछ। ल अब झन् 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 माथि माथि आयो। अब चाहिँ सानो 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 देख्न थाल्यो। अब त बादल मात्र देखिन्छ, अब त के हेर्ने, माथि माथि आयो, अब त देखिँदैन पनि। अब अलिअलि हो कि होइन, हो कि होइन जस्तो मात्रै देखिरहेछ अब त। ल भुइँ छोड्यो, टोपी लगाइदिनु भयो पापाले। लुच्चा नहेर्ने पापा।
देखेको हेर्नु। अब यहाँ गरी हेर्ने।
पापालाई चाहिँ मैले डकुमेन्ट्री लगाइदिएको। ल मम्मी सुत्नु है त अब तपाईँ पनि। मम्मी चाहिँ सुतिराख्नुहुन्छ, पापा पनि अब। ल अब चाहिँ म पनि के के हेर्दै जान्छु। दुबईको खाना त पापाले मात्र खानुभयो, हामीले त खाएन। मम्मीलाई पनि कस्तो स्पाइसी रहेछ हेर्नु न यहाँ खोर्सानी, अकबरे खोर्सानी। के हो, किन हाँस्नु भएको, किन हाँस्नु भएको मम्मी? नानीलाई खुस भएर जर्मनबाट कोसेली त्यही हो होइन पापा?
यो
जर्मनीको कोसेली बाजे बोजूले नखाइसकेको लुच्चा त। अन्त खानै सकेन कि, मैले त खाएँ अलिकति भए पनि भोक लागेको थियो। अकबरे खोर्सानी हालिदिएको हेर्नु न यहाँ। मम्मीले त बिचरा झन् खानै भएन, त्यही फ्रुट्सहरू अलिअलि खानुभयो। ओरेन्ज जुस पनि, आम्मा ओरेन्ज पनि होइन, ओरेन्ज जुस कस्तो खानुभएको, अमिलो न अमिलो अरे यस्तो हँसाउनु भएको होइन पापाले चाहिँ।
प्लेट के
ल पापाले अब रमिता हाल्न थाल्नुभयो, बल्ल उज्यालो गाल्नुभयो। यस्तो मजाको सनसेट जस्तो देखेको छ, कस्तो राम्रो देखेको बाहिर। अब 2 घन्टा छ ल्यान्ड हुनलाई अझै। हाम्रो नेपालतिर चाहिँ उयो भयो होला क्या, के अरे घाम लाग्यो होला, त्यही भएर यो रातो फ्ल्याग्स दिएको होला क्या नि। के हो? ए अलिअलि त देखिन थालेछ त भुइँमा त। कति भनेको 1 घन्टा 40 मिनट छ अझै। हजुर हजुर नेपाली भाषा। ल हामी चाहिँ नेपाल पनि आइपुग्यो। मेरो मम्मीलाई उता, पापालाई चाहिँ उताबाट यताबाट लग्यो। ल हामी चाहिँ फाइनली नेपाल आइपुग्यो। अब मेरो सामानहरू धेरै हुन्छ, म भिडियो बनाउँदिनँ है, यहीँ एन्ड गर्छु। हामी चाहिँ यहाँनिर सामान वेट गर्ने ठाउँमा बसिरहेको छौँ। अब सामान आउँछ, त्यसपछि सामान आएपछि हामी बाहिर निस्किन्छौँ। काठमाडौँ बाहिर देख्दा कस्तो फिल भयो पापा? उज्यालो देख्दा कस्तो आनन्द आउँछ है?
अब आफ्नो ठाउँमा आउँदाखेरि त खुसी त हुन्छ, आनन्द त हुन्छ।
आनन्द भएको क्या। तर मम्मीलाई मामा आनन्द भएन? के भयो तपाईँलाई?
भात नखाएकोले गर्दा भोक गर्नु आएको छैन कि।
ल सामान आयो, म सामान रिसिभ गर्छु। अब हामी चाहिँ
ए साईलाई आइपुग्यो मात्रै फोन गर।
भन्नुहुन्छ सुतिरहेछ के अहिले भन्नु, मैले मेसेज छोडिसकेँ क्या।
ए ल ल,
हामी चाहिँ ल आफ्नै गाउँ फर्किआए होइन पापा? मम्मी चाहिँ स्लिप हानिदिइसक्नु भयो। कोही सुते छैन।
सुतेको छैन नि।
म त अघि गाडीमा यहाँ उहाँ एयरपोर्टबाट यहाँ आउँदा झुप झुप भइसकेको थियो। अघि म त काठमाडौँमा ल्यान्ड हुने हुने बेलामा त आँखै नउग्रेको मेरो। हामी चाहिँ अब फाइनली काठमाडौँ आइपुग्यौँ, नेपाल आइपुग्यौँ है त। अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु।
ल ल।
ओके बाई सबैजनालाई।